गुण्डा नाइके दिनेश अधिकारी चरी प्रहरी इन्काउन्टरमा मारिएपछि उनी आबद्ध पार्टी एमालेमा हल्लीखल्ली नै मचियो। पार्टीमै दुई धार देखियो। त्यतिबेला एमाले उपाध्यक्ष वामदेव गौतम उपप्रधानमन्त्री तथा गृहमन्त्री थिए। वान्टेड सूचीमा परेपछि भारतमा लुकेर बसेका चरीलाई काठमाडौँ ल्याउने प्रबन्धसँगै प्रहरीको इन्काउन्टर योजना बनेको थियो। यो खबर सुभाष गोतामेले आजको अन्नपूर्ण पोस्टमा लेखेका छन्। तत्कालीन गृहमन्त्री गौतमको ग्रीन सिग्नलपछि प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालबाट स्वीकृति लिएर पुष्कर कार्की हाल डीआईजी नेतृत्वको अपराध महाशाखाले उनलाई सफाया गर्ने रणनीति बनाएको थियो। 2071 साल साउन 21 गते सीतापाइलाबाट धादिङ निस्कने बाटो भीमढुङ्गामा उनी इन्काउन्टरमा मारिए। मोटरसाइकल चढेकै अवस्थामा उनले फायर खोलेपछि प्रतिरक्षामा गोली चलाइएको दावी प्रहरीको थियो। प्रहरीबाटै पुष्टि हुने भएकाले उनी इन्काउन्टरमै मारिएको घटना बाहिर आयो। धादिङका नेता राजेन्द्र पाण्डेले सदनमै उक्त घटनाको छानबिन माग गरे पनि पार्टी नेतृत्व र गौतमले चासो नदेखाएपछि रोकिएको थियो। प्रहरीले जानी जानी कसैलाई मार्न नपाउने भन्दै पाण्डेले बाँच्न पाउने हक कुण्ठित गरेको जिकिर गरे। केही महिनापछि उक्त घटना छानबिनको मुद्दा नै सेलायो। यसको एक वर्षपछि 2072 भदौ 3 गते अर्का गुण्डा नाइके कुमार श्रेष्ठ घैँटे घरमै प्रहरीको इन्काउन्टरमा मारिए। सामाखुसे स्थित घरमा प्रहरी टार्गेटमा परेका घैँटेलाई उपचारका क्रममा महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा मृत घोषित गरिएको थियो। तत्कालीन एसएसपी सर्वेन्द्र खनाल नेतृत्वको महाशाखाले घैँटे इन्काउन्टरको नेतृत्व गरेको थियो। काङ्ग्रेससँग आबद्ध घैँटे आफूलाई सुधार्ने प्रयास गरिरहेको बताइरहे पनि भित्रभित्र आपराधिक गतिविधिमै थिए। काङ्ग्रेस नेता जगदीश नरसिंह केसीले प्रहरीले हिरो बन्न उनको हत्या गरेको आरोप लगाएका थिए। 13 महिनाको अवधिमा दुई दुई इन्काउन्टर किन र केका लागि भन्ने प्रश्न उठे पनि चरी र घैँटे दुवैको आपराधिक आवरणले कोही बोल्न सकेनन्, किनकि उनीहरू ठूला दुई राजनैतिक दलको संरक्षणमा आपराधिक गतिविधिमा संलग्न थिए। सोमबार मात्र एसएसपी दिनेश अमात्य नेतृत्वको महाशाखाले अर्का युवक ललितपुर कुसुन्तीका प्रवीण खत्रीको इन्काउन्टर गर्यो। लागू औषध दुर्व्यसनी खत्रीलाई परिवारले चरणबद्ध पुनर्स्थापना केन्द्रमा राखेको थियो। प्रहरीले खत्रीमाथि लागू औषध कारोबारी भएको आरोप लगाएको छ। दुईवटा हतियार बोकेको खत्रीले फायर खोल्न खोजेपछि जवाफी कारवाही गरिएको प्रहरीको दावी छ। चरी र घैँटेको इन्काउन्टर अनि खत्रीको इन्काउन्टरलाई पृष्ठभूमिमा भएको घटनाका रूपमा लिन सकिन्छ। भारतको बिहार, मुम्बई, तमिलनाडु लगायतका राज्यमा इन्काउन्टर स्पेशलिस्ट प्रहरीका अधिकृतहरू छन्। ती राज्यमा इन्काउन्टर सेल समेत छन्। नेपालमा उक्त प्रयास नभए पनि प्रहरीभित्र हिरोइजम वा आवश्यक ठानेर बेला बेला प्रहरीले इन्काउन्टर गर्दै आएको छ। सोमबार मारिएका खत्री त्यसकै निरन्तरता हो वा उनी इन्काउन्टरका भागीदार थिए भन्ने छानबिनको विषय बनेको छ। रानीबारी हत्याकाण्ड, न्यायाधीश रणबहादुर बमको हत्या, ख्याति श्रेष्ठको क्रूर हत्या लगायत ठूलो घटनाका अभियुक्त पक्राउ गर्न सफल प्रहरीले इन्काउन्टर पद्धति अपनाएको थिएन। तर खत्री जस्ता दुर्व्यसनीलाई पक्राउ गर्न प्रहरीले यो पद्धति अपनाउनु कतिको जायज हो? दुईवटा हतियार खत्रीले बोक्नु कानुन विपरीत भए पनि उनले भोग्ने कानुनी सजाय खुला थियो। प्रहरीले चाहेको भए अन्य विधि मार्फत पनि खत्रीलाई नियन्त्रणमा लिई कानुनी दायरामा ल्याउन सक्थ्यो। अपराधी नियन्त्रणको अन्तिम बिन्दु इन्काउन्टर नै हो त? यति बेला प्रश्न खडा भएको छ। प्रहरीले गुण्डाको संज्ञा दिएका कतिपय दादा र डन खुलेआम हिँडिरहेकै छन्। खत्रीको प्रसंगमा पनि उनी परिवारका जानकार दुर्व्यसनी हुन्। मानव अधिकारका दृष्टिकोणले पनि जो जुनसुकै पृष्ठभूमिमा भए पनि उसलाई बाँच्न पाउने अधिकार सुरक्षित राख्नुपर्छ। प्रहरी कारवाही होडबाजीमा चल्ने हो वा आवश्यकता वा कानुनी दायराभित्र रहेर गर्ने भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी पुष्कर कार्कीले भने नेपालमा इन्काउन्टर भन्ने शब्द नै नरहेको दावी गर्दै यसलाई मिडियाले लिएर आएको प्रतिक्रिया दिएका छन्। तर घटनामा अनुपातिक, आवश्यक र कानुन सम्मत परिधिभित्र रहेर प्रहरीले बल प्रयोग गर्दै आएको छ। नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय कानुनमा पनि यही व्यवस्था रहेको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।